Sponsored by City Express Money Transfer.
In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, विकास सम्बन्धी सबै विषयहरूको प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरम विकासका मुद्दामा बहस खोजिरहेको छ। हो, हामी तिनै विषयलाई आम सरोकारवाला र जनता माझ ल्याउने जमर्कोका साथ यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
जिल्ला विकास समिति काठमाडौँले आर्थिक वर्ष 72-73 का लागि काठमाडौँ जिल्लाभित्रका जेहेन्दार, महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता र भूकम्प प्रभावित छात्र छात्रालाई छात्रवृत्ति वितरण गरेको छ। सङ्घीय मामिला तथा स्थानीय विकास राज्य मन्त्री कुन्ती कुमारी शाहीको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा काठमाडौँ जिल्लामा रहेका सामुदायिक विद्यालयमा कक्षा 11 र सामुदायिक क्याम्पसमा स्नातक तहमा अध्ययनरत 189 जना छात्र छात्रालाई 5000 का दरले छात्रवृत्ति वितरण गरिएको हो। सोही कार्यक्रममा बोल्दै सङ्घीय मामिला तथा स्थानीय विकास राज्यमन्त्री कुन्ती कुमारी शाहीले सामुदायिक विद्यालय र सामुदायिक क्याम्पसको शैक्षिक विकासका लागि विद्यार्थी, शिक्षक, अभिभावक लगायत सरकारको सहकार्य आवश्यक भएको बताउनुभयो।
हामीसँग भएका ती वातावरणहरू, शैक्षिक वातावरणहरू शान्त रूपले पढाइ हुने र गुणस्तरले पढाइ गर्नका लागि ती वातावरण तयार गर्नका लागि स्वयं विद्यार्थी, स्वयं व्यवस्थापन समिति, स्वयं अभिभावकहरू र सरकारको सहकार्य बिना यो सम्भव छैन। त्यसैले म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बहिनीहरूलाई र भाइहरूलाई म के भन्न चाहन्छु भने तपाईहरू भोलि यो मुलुकको भविष्य हो।
जिल्ला विकास समिति काठमाडौँले जेहेन्दार, महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता भएका विद्यार्थीहरूलाई विगत केही वर्षदेखि नियमित रूपमा वितरण गर्दै आएको छात्रवृत्ति रकमले उनीहरूको अध्ययनमा सहयोग पुग्ने काठमाडौँका प्रमुख जिल्ला अधिकारी रामकृष्ण सुवेदी बताउनुहुन्छ।
यो छात्रवृत्ति यो एउटा सिड मनी हो, बिउ पुँजी जस्तो हो यो। यसले तपाईँले आफूलाई शिक्षण सिकाइ क्रियाकलापमा सपोर्ट गर्ने, असाध्यै ठुलो सपोर्ट गर्छ। किन भन्दा कति रु 5000 हैन, रु 5000 हामीले दिएका छौँ तपाईँलाई चाहिँ, चाहे पाठ्यपुस्तक किन्न होस्, चाहे शिक्षण सामग्री किन्न होस्, स्टेसनरी किन्नलाई तपाईँलाई चाहिँ यसले ठुलो सहयोग पुग्छ जस्तो मलाई लाग्छ।
जिल्ला विकास समिति काठमाडौँले वार्षिक रूपमा विभिन्न क्षेत्रमा बजेट खर्च गर्ने हुँदा छात्रवृत्ति वितरण सामाजिक विकासमा खर्च गर्ने एउटा अंश भएको जिल्ला विकास समिति काठमाडौँका स्थानीय विकास अधिकारी गोपाल कुमार अधिकारी बताउनुहुन्छ।
जिल्ला विकास समितिले चाहिँ प्रत्येक वर्ष विभिन्न क्षेत्रमा आफ्नो बजेटहरू खर्च गर्ने गरेको हुन्छ। भौतिक पूर्वाधारका क्षेत्रमा, त्यस्तै गरेर सामाजिक विकासका क्षेत्रमा। यो सामाजिक विकासका क्षेत्रमा गरिने खर्चमध्येको एउटा अंश हो यो। यसमा चाहिँ हामीले सामुदायिक विद्यालयमा अध्ययन गरेका, एसएलसी उत्तीर्ण गरेर सामुदायिक कलेजहरूमा नै आइए पढिराखेका विद्यार्थीहरू, त्यस्तै गरेर सामुदायिक कलेजमा आइए उत्तीर्ण गरी फेरि सामुदायिक कलेजहरूमा नै बिए अध्ययन गरिराखेका विद्यार्थीहरूलाई सार्वजनिक सूचना मार्फत दरखास्त आह्वान गरेर विभिन्न क्षेत्रका आदिवासी जनजाति, दलित, महिला, अपाङ्गता, त्यस्तै गरेर भूकम्प पीडित समेतलाई हामीले पुरस्कृत छात्रवृत्ति वितरण गरेका छौँ। हाम्रो लक्ष्य चाहिँ 150 जना थियो, तर दुईटा संस्थाहरूले पनि केही हामी सहयोग गर्छौँ भन्नुभयो, उहाँहरूले 35 जनालाई थप गरिदिनु भयो र आवेदन दिने विद्यार्थीहरू बाँकी रहनुहुने 4 जनालाई पनि हामीले थप गरेर आवेदन दिनुभएका सबै विद्यार्थीहरू जसको चाहिँ यो हामीले तोकेको मापदण्ड पुरा गर्नुभएको छ, उहाँहरू सबैलाई रु 5000 का दरले छात्रवृत्ति वितरण गरेका छौँ।
जिल्ला विकास समिति काठमाडौँले विशेष गरी काठमाडौँ जिल्लाका सरकारी विद्यालय र क्याम्पसमा अध्ययनरत विद्यार्थीहरूको लागि शिक्षामा पहुँच वृद्धि गर्न र उनीहरूको अध्ययनमा प्रोत्साहन गर्न छात्रवृत्ति रकम वितरण गरिएको जिल्ला विकास समिति काठमाडौँका वरिष्ठ सामाजिक विकास अधिकृत दीपक कुमार केसीले जानकारी दिनुभयो।
हामीले विशेष गरी सरकारी स्कुल एसएलसी चाहिँ सरकारी स्कुलबाट र अहिले त्यही सरकारी या सामुदायिक कलेजमा चाहिँ पढ्ने अध्ययनरत विद्यार्थीहरूलाई, जसले चाहिँ विपन्न मान्छेहरू नै बढी चाहिँ सरकारी तथा सामुदायिक स्कुल कलेजमा पढ्ने र उनीहरूलाई प्रोत्साहन गर्नका लागि थोरै उनीहरूको कलेज भर्ना गर्नलाई अथवा उसको स्कुल ट्युसन फी तिर्नलाई, कापी कलम किन्नलाई र पोसाक किन्नका लागि भनेर हामीले वार्षिक रूपमा 5000 रुपियाँ एक वर्षको लागि 5000 रुपियाँ दिन्छौँ। र यो चाहिँ उनीहरूको मेरिट बेसको आधारमा भनेको उनीहरूले उच्चतम अङ्क प्राप्त गरेको र उसलाई चाहिँ ऊ गरिब विपन्न हो भन्ने कुराहरू स्थानीय निकायको सिफारिस र उसको चाहिँ विशेष गरी सरकारी तथा सामुदायिकमा पढेकालाई मात्र दिने हाम्रो चाहिँ एउटा दिने गरी एउटा नीति हामीले लिएका छौँ जिल्ला परिषदले। र त्यो जिल्ला परिषदले लिएको नीतिको आधारमा हामीले अहिले कक्षा 11मा पढ्ने र कक्षा चाहिँ स्नातक तथा प्रथम वर्षमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूलाई 189 जनालाई चाहिँ 5000को दरले छात्रवृत्ति स्कलरसिप वितरण गऱ्यौँ। र यो कार्यमा चाहिँ विशेष गरी एउटा दुईवटा गैर सरकारी संस्थाले पनि थोरै थोरै 35 जना जति 35 जना चाहिँ विद्यार्थीहरूका लागि रु 5000को दरले उसले झन् 1,75,000 रुपियाँ अरू संस्थाले पनि सहयोग गरेर हाम्रो जिल्ला विकास समितिले 7,70,000 जति बजेट विनियोजन गरेर त्यो चाहिँ प्रत्येक विद्यार्थी 5000को दरले उनीहरूलाई विशेष गरी कलेज भर्ना भइसकेका विद्यार्थीहरू जसले चाहिँ ट्युसन फी तिर्न नसकेका, ड्रेस किन्न नसकेका, कापी कलम किन्न नसकेका कारणले पढ्न नपाउन् र स्कुल गइसकेपछि कलेज गइसकेपछि ड्रप आउट हुन नपरोस् र त्यो कारणले उनीहरूलाई पढ्नलाई हौसला मिलोस् भनेर हामीले दिन्छौँ। र यो दिएपछि उनीहरूलाई हामीले त्यो योभन्दा विगतमा दिएका विद्यार्थीहरूले आफूले राम्रो रिजल्ट गरेको अवस्था पनि छ र यो कार्यक्रमलाई हामीले निरन्तरता दिने गरेका छौँ।
जेहेन्दार महिला, दलित, आदिवासी, जनजाति, अपाङ्गता र भूकम्प प्रभावित विद्यार्थीलाई दुई गैर सरकारी संस्था कोमल हृदयबाट 20 र सर्वनाउ नेपालले 15 जना छात्र छात्रालाई छात्रवृत्तिका लागि रकम सहयोग गरेका थिए। जीविसले विद्यार्थीलाई वितरण गरेको छात्रवृत्तिले उनीहरूको अध्ययनमा सहयोग पुग्ने शिखरापुर सामुदायिक क्याम्पसका प्राचार्य निरज श्रेष्ठले बताउनुभयो।
यो विशेष गरी सामुदायिक क्याम्पस र उच्च मावि छ, यसमा चाहिँ अलिकति न्यूनतम शुल्क लिएर पढाउने गरेको छ। यसमा चाहिँ जीविसल दिने यो 5000 पुरस्कार एउटा छात्रवृत्ति भए पनि यसले चाहिँ वास्तवमै विद्यार्थीलाई चाहिँ निकै सहयोग भएको हामीले चाहिँ महसुस गरेका छौँ। हामी ग्रामीण भेगमा चाहिँ काम गर्ने शिक्षकहरू जुन क्याम्पसहरू छौँ, हामीले चाहिँ त्यही 5000ले पनि कति विद्यार्थीलाई चाहिँ समस्या परेको अवस्थामा चाहिँ यो जुन एउटा विभिन्न क्याटेगोरीमा चाहिँ छात्रवृत्ति दिएकोले चाहिँ यसले निकै नै सहयोग भएको छ। विद्यार्थीहरूको चाहिँ पढाइमा यसले टेवा दिएको छ।
छात्रवृत्ति वितरण कार्यक्रममा काठमाडौँका विभिन्न सामुदायिक विद्यालय र क्याम्पसका प्राचार्यसँगै विद्यार्थीको उपस्थिति रहेको थियो।
सरकारले भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माणका लागि 1 खर्ब 40 अर्ब 66 करोड रुपैयाँ छुट्याएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले आगामी आर्थिक वर्ष भूकम्पबाट क्षतिग्रस्त भएका संरचनाहरूको पुनर्निर्माणका लागि 1 खर्ब 40 अर्ब 66 करोड रुपैयाँ छुट्याइएको बताउनुभयो। सरकारले चालु आर्थिक वर्ष पुनर्निर्माणका लागि 74 अर्ब रुपैयाँ छुट्याएको थियो, तर विनियोजित बजेटमध्ये हालसम्म 10 अर्ब रुपैयाँ पनि खर्च हुन सकेको छैन। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले शिक्षा र स्वास्थ्य सम्बन्धी संरचनाको 3 वर्षभित्र तथा अन्य संरचनाको 5 वर्षभित्र पुनर्निर्माण गरिसक्ने बताउनुभयो। उहाँले पुनर्निर्माणमा स्रोत साधनको अभाव हुन नदिने बताउनुभयो।
सार्वजनिक संरचनाहरूलाई भूकम्प प्रतिरोधी बनाइनेछ। निजी स्तरमा निर्माण गरिने संरचनाहरूलाई पनि भूकम्प प्रतिरोधी बनाउन प्रोत्साहित गरिनेछ। आगामी 3 वर्षभित्र शिक्षा र स्वास्थ्यसँग सम्बन्धित संरचनाहरू र 5 वर्षभित्र सम्पूर्ण पूर्वाधारको पुनर्निर्माण तथा पुनर्स्थापनाको कार्य सम्पन्न गरिनेछ। भूकम्प पश्चातको पुनर्निर्माण र पुनर्स्थापनाका लागि रु 1 खर्ब 40 अर्ब 66 करोड विनियोजन गरेको छु।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माणका लागि 8 खर्ब 38 अर्ब रुपैयाँ लाग्ने अनुमान गरेको छ। सरकारले काठमाडौँ तराई फास्ट ट्र्याक आफै बनाउने घोषणासहित त्यसका लागि 10 अर्ब रुपैयाँ बजेट छुट्याएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले ग्लोबल टेन्डरबाट छानिएको भारतीय कम्पनी ILNFS लाई नै फास्ट ट्र्याक निर्माणको जिम्मा दिनुपर्ने बताउँदै आएकामा सरकारले आफै बनाउने घोषणासहित आगामी आर्थिक वर्षका लागि 10 अर्ब रुपैयाँ विनियोजन गरेको हो।
नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याउन सक्ने चिरप्रतीक्षित काठमाडौँ निजगढ द्रुत मार्गको निर्माण कार्य आगामी आर्थिक वर्षदेखि प्रारम्भ गरिनेछ। यसको अङ्गको रूपमा बुदुने हेटौडा द्रुत मार्ग निर्माण गर्ने व्यवस्था मिलाएको छु। यसका लागि रु 10 अर्ब बजेट विनियोजन गरेको छु। आयोजना कार्यान्वयनको लागि आवश्यक प्राविधिक जनशक्ति सहितको विशिष्टीकृत आयोजना कार्यालय स्थापना गरिनेछ। आयोजनाको अनुगमन र सहजीकरण गर्न विशेष संयन्त्र निर्माण गरिनेछ। आयोजना सम्पन्न गर्नको लागि आवश्यक स्रोत साधनको अभाव नहुने व्यवस्था मिलाएको छु।
76 किलोमिटर लामो फास्ट ट्र्याक बनाउन 1 खर्ब रुपियाँ भन्दा बढी लाग्ने अनुमान गरिएको छ। ILNFS ले 1 खर्ब 12 अर्ब रुपियाँ लाग्ने अनुमान सहितको DPR तयार गरेपछि एमाले सांसदहरू सभापति रहेका व्यवस्थापिका संसदका अर्थ र विकास समितिले फास्ट ट्र्याक आफै बनाउन सरकारलाई निर्देशन दिएका थिए। सरकारले हुलाकी राजमार्ग अन्तर्गत पहिलो चरणको 607 किलोमिटर सडकको निर्माण 3 वर्षभित्र पूरा गर्ने घोषणासहित त्यसका लागि 4 अर्ब 20 करोड रुपियाँ विनियोजन गरेको छ। तराईका 20 जिल्ला छुने हुलाकी राजमार्ग निर्माणको चर्चा चलेको 26 वर्ष भइसके पनि उक्त राजमार्ग अन्तर्गत हालसम्म 67 किलोमिटर सडकको मात्र स्तरोन्नति गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले हुलाकी राजमार्ग अन्तर्गत दोस्रो चरणका 1150 किलोमिटर सडकको निर्माण पनि अर्को वर्षबाट सुरु गर्ने बताउनुभयो।
राजमार्गको प्रथम चरणको 518 किलोमिटर सडक डेडिकेटेड डबल लेन स्तरमा स्तरोन्नति गर्ने कार्य आगामी 3 वर्षभित्र सम्पन्न गरिनेछ। दोस्रो चरणको 1152 किलोमिटर सडक डेडिकेटेड डबल लेन स्तरमा निर्माण गर्न विस्तृत परियोजना प्रतिवेदन तयार गरी आगामी आर्थिक वर्षदेखि निर्माण कार्य सुरु गर्ने व्यवस्था मिलाएको छु।
राष्ट्रिय गौरवको बुढीगण्डकी जलविद्युत आयोजनाका लागि 5 अर्ब 23 करोड रुपियाँ विनियोजन गर्नुभएको छ। उहाँले 1200 मेगावाट क्षमताको जलाशययुक्त आयोजनाको काम अघि बढाउन मुआवजा वितरणका लागि अलग्गै संयन्त्र बनाउने बताउनुभयो। सरकारले बुढीगण्डकी जलविद्युत आयोजना बनाउनका लागि डिजेल, पेट्रोल र हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ पूर्वाधार कर लगाउने घोषणा गरेको छ। यो करबाट 7 अर्ब रुपियाँ संकलन हुने अनुमान गरिएको अर्थमन्त्री पौडेलले बताउनुभयो।
1200 मेगावाट क्षमताको बुढीगण्डकी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण कार्य आगामी आर्थिक वर्षदेखि प्रारम्भ गरिनेछ। मुआवजा वितरण लगायत प्रशासनिक कार्यहरू गर्न अधिकार सम्पन्न छुट्टै कार्यालयको स्थापना गरिनेछ। 6 महिनाभित्र आयोजनाबाट प्रभावित परिवारहरूको पुनर्वास कार्ययोजना तयार गरिनेछ। यो आयोजना प्रारम्भ गर्न रु 5 अर्ब 33 करोड बजेट विनियोजन गरेको छु। स्वच्छ ऊर्जा विकासका लागि उपभोक्ताहरूलाई अतिरिक्त भार नपर्ने गरी नेपाल आयल निगमले आयात गर्ने पेट्रोल, डिजेल र हवाई इन्धनमा भन्सार बिन्दुमै प्रति लिटर रु 5 का दरले पूर्वाधार कर लगाउने प्रस्ताव गरेको छु। यसरी सङ्कलन भएको कर रकम बुढीगण्डकी जलविद्युत आयोजनाको निर्माण कार्यमा खर्च गर्ने व्यवस्था मिलाइएको छ। यसबाट आगामी वर्ष बुढीगण्डकी आयोजनालाई थप रु 7 अर्बभन्दा बढीको स्रोत उपलब्ध हुनेछ।
सरकारले आयोजनाका लागि चालु आर्थिक वर्ष 3 अर्ब 37 करोड 43 लाख रुपियाँ बजेट छुट्याएकामा आयोजना विकास समितिले मुआवजाको विवाद नसल्टिएका कारण वैशाख मसान्तसम्म 9 करोड 45 लाख रुपियाँ मात्र खर्च गरेको छ।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा चितवनको भरतपुरमा रहेको वाल्मीकि शिक्षा सदन उच्च माविले विद्यार्थीहरूलाई किताबी ज्ञानभन्दा माथि उठाएर जीवन उपयोगी र व्यवहारिक शिक्षा प्रदान गर्ने उद्देश्यले खगोल विज्ञान सम्बन्धी प्रदर्शनी गरेको छ। यसै विषयमा तयार पारिएको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
चितवनको भरतपुरमा रहेको वाल्मीकि शिक्षा सदन उच्च माविले चितवन जिल्लामा पहिलो पटक विद्यार्थीलाई लक्षित गर्दै खगोल विज्ञान सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। वाल्मीकि शिक्षा सदनको आयोजना तथा इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा विद्यालय परिसरमा आयोजना भएको कार्यक्रममा विद्यार्थीलाई अत्याधुनिक प्रविधिसहितको मोबाइल प्लानेटोरियमको माध्यमबाट डोममा अन्तरिक्षको अवलोकन गराइएको थियो। 2053 सालमा स्थापना भएको वाल्मीकि शिक्षा सदन उच्च माविले विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी दिन आयोजना गरेको कार्यक्रममा विद्यार्थी, शिक्षक, शिक्षिकासहित अभिभावकले डोमभित्र दिउँसै तारा, ग्रह, नक्षत्र, चन्द्रमा लगायतका बारेमा जान्ने मौका पाएका थिए। व्यावहारिक तथा गुणस्तरीय शिक्षण पद्धतिलाई जोड दिइरहेको वाल्मीकि शिक्षा सदनले विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रगतिशील शिक्षण पद्धतिलाई विगतदेखि नै अवलम्बन गर्दै आएको छ। विद्यालयको बारेमा जानकारी दिँदै प्राचार्य देशबन्धु अधिकारी यसो भन्नुहुन्छ।
एउटा शिक्षा क्षेत्रमा धेरै वर्ष अनुभव हासिल गरेका र शिक्षालाई सबै कुरा हो भन्ने बुझेका साथीहरूको एउटा समूहबाट सञ्चालित भएको हुनाले र म आफै पनि धेरै वर्ष शिक्षक र चाहिँ हेडमास्टरको हैसियतले धेरै वर्ष बिताएको हुनाले एउटा अनुभवको कारणले गर्दा हामीले विद्यालयलाई अरू विद्यालयभन्दा अलिकति माथि लग्न सकिन्छ कि भन्ने उद्देश्यले सञ्चालन गरेको हो र भने जति छैन होला, तैपनि वरपर तपाईँहरू जस्तै मान्छेहरूको चाहिँ मुखबाट सुनिन्छ विद्यालय राम्रो गरेको छ। म भन्छु विद्यालयले कति राम्रो गर्यो, राम्राका आफ्ना ठाउँ छन्। म ढुक्क साथ भन्न सक्छु विद्यालय नराम्रो गरेको छैन।
यति मात्रै कुरा हो। अब विद्यालय जब हामीले 2053 सालमा सुरु गऱ्यौँ, त्यतिखेरको उद्देश्य भनेको एउटा राम्रो हाई स्कुल चलाउनु थियो। अनि समयले हामीलाई के गर्यो, +2 पनि चलाउने चाहिँ बाध्य गरायो र हामीले +2 पनि चलायौँ। र अब हाम्रो लगानी अथवा हाम्रो जुन एउटा परिश्रम छ, डेडिकेसन छ र हाम्रो जुन एउटा फेम छ, यसले अब समाजले के माग्यो भने अब तपाईँ +2मा मात्रै सीमित नरहनुहोस्, माथिल्ला क्लासहरू पनि दिनु पर्यो, बिबिए, बिएससी, बिबिएस जस्ता क्लासहरू सञ्चालन गर्नु पर्यो भन्ने माग छ। हामीलाई जहाँसम्म लाग्छ अभिभावकको, विद्यार्थीको र समयको र देशको सहयोग भयो भने हामी हाम्रो उद्देश्य पुरा गर्छौँ।
इज्मा मिडिया एन्ड म्यानेजमेन्टले विश्वका विकसित मुलुकले विद्यार्थीमाझ प्रयोग गर्ने गरेको खगोलीय विज्ञानसँग सम्बन्धित प्रविधि र सामग्री नेपाल भित्र्याएर विद्यालयमा प्रदर्शनी गरिएको हो। विद्यार्थीले किताबमा पढेका कुरा प्रत्यक्ष रूपमा देख्न पाएकाले इज्माले देखाएको प्रदर्शनी प्रभावकारी भएको वाल्मीकि शिक्षा सदन उच्च माविका प्राचार्य देशबन्धु अधिकारी बताउनुहुन्छ।
मलाई लाग्यो म जुन सपना देख्थेँ यस्तो होला, किनभने साइन्स हाम्रो लागि सपना मात्रै हो, किनभने हामी साइन्समा के गर्न सकेका छैनौँ। मलाई लाग्छ चाहिँ म साँच्चै नै आज चाहिँ सपनाबाट अलिकति विपन्नमा आएको हुँ जस्तो लाग्छ र मलाई लाग्छ हाम्रा विद्यार्थीहरूले पनि त्यो अनुभव गरे होलान्। उनीहरू एउटा पृथ्वीमा बसेका छन्, एउटा चाहिँ ग्लोबलमा अथवा पृथ्वीमा चाहिँ के कस्ता चाहिँ चिजहरू छन्, त्यसको यो कसरी चल्छ, यी कुराहरू किताबमा पढेको थिएँ। त्यसलाई चाहिँ उनीहरूले व्यवहारिक रूपबाट नै देख्न सके भन्ने मलाई लाग्छ।
विद्यार्थीलाई किताबी ज्ञान मात्र पर्याप्त नहुने हुँदा विज्ञान प्रविधिको क्षेत्र र अन्य विविध विषयमा जानकारी दिन यस्ता खालका कार्यक्रम अन्य विद्यालयले पनि सञ्चालन गर्नुपर्ने वाल्मीकि शिक्षा सदन उच्च माविका प्राचार्य देशबन्धु अधिकारीको भनाइ छ।
हाम्रो अभाव भइरहेको कुरा धेरै कुरा देख्नबाट हामी अभावमा छौँ। जसरी हाम्रा विद्यार्थीहरूले देखेर केही कुरा सिके, म भन्छु वाल्मीकि शिक्षा सदनका विद्यार्थी मात्रै मेरा विद्यार्थी होइनन्, चितवन जिल्लाका मात्रै नभइकन यो नेपाल अधिराज्यका विद्यार्थी मेरो भएको हुनाले हाम्रा विद्यार्थीले पाएको जुन एउटा चाहिँ सुविधा छ, जुन एउटा चाहिँ अवसर छ, त्यो अरूले पनि पाउनुपर्छ र अरू पनि कन्भिन्स हुनुपर्छ। र मैले जहाँसम्म लाग्छ मैले चाहिँ कसैले सोध्यो भने यो कार्यक्रम राम्रो छ, गर्नुहोस्, हामीले चाहिँ विद्यार्थीलाई दिन सक्नुपर्छ।
प्रविधिको प्रयोग बढेसँगै आजको 21औं शताब्दीमा विद्यार्थीले विज्ञानका विषयमा किताबमा मात्र सीमित नरही प्रविधिसँग भिज्दै ज्ञान हासिल गर्नुपर्ने हुन्छ। खगोल विज्ञान सम्बन्धी जानकारी दिन आयोजना गरिएको कार्यक्रम विद्यार्थीका लागि उपयुक्त भएको वाल्मीकि शिक्षा सदन उच्च माविका शिक्षक दुर्गाप्रसाद घिमिरे बताउनुहुन्छ।
विश्वमा चाहिँ यो टेक्नोलोजीको डेभलप जसरी भएको छ त्यो ढङ्गबाट चाहिँ हेर्दै जाने हो भनेदेखि शिक्षाको क्षेत्रमा नेपाल पनि धेरै अगाडि जानुपर्ने हो, तर त्यो ढङ्गबाट चाहिँ अगाडि नगएको अवस्था देखिएको छ। यति हुँदाहुँदै पनि जुन हाम्रो यो इज्मा मिडिया म्यानेजमेन्टले चाहिँ जुन एउटा चाहिँ विद्यालय विद्यार्थीहरूमा चाहिँ एस्ट्रोनोमी सम्बन्धी चाहिँ जानकारी दिन खोजेको छ, ज्ञान दिन खोजेको छ, यो अत्यन्त सराहनीय छ, यो अत्यन्त उपयुक्त छ। र विद्यार्थीहरूलाई अहिलेसम्म विद्यालयमा एस्ट्रोनोमी पढाइन्छ, पढाउँदाखेरि चाहिँ मात्रै थ्योरिटिकल नलेज बाहेक अरू केही पनि दिन सकिएको थिएन। तर यहाँ फिल्डमा गएर विद्यार्थीहरूले चाहिँ खुद विद्यार्थीहरू चाहिँ डोमभित्र बसेर चाहिँ अवलोकन गर्दाखेरि विद्यार्थीहरूले चाहिँ छुट्टै अनुभव गरेको मैले पाएको छु। विद्यार्थीहरूले चाहिँ सिक्नको लागि चाहिँ साह्रै सहज महसुस गरेको मैले पाएको छु। र यस्तो
विज्ञानको ज्ञान अवलोकन, अध्ययन र प्रयोगले प्राप्त गर्न सकिने हुँदा वाल्मीकि शिक्षा सदन उच्च माविले पनि विद्यार्थीलाई प्रयोगात्मक विधिबाट अध्ययन अध्यापनमा जोड दिँदै आएको शिक्षक दुर्गाप्रसाद घिमिरे बताउनुहुन्छ।
सम्भव सबै कुरो त नहोला, तैपनि सम्भव भएसम्मका चाहिँ प्रयोगात्मक तरिकाहरू चाहिँ डेमोन्स्ट्रेसन विधिबाट चाहिँ हामीले देखाएर पठन पाठन गर्ने गरेका छौँ। हस्, धन्यवाद।
वाल्मीकि शिक्षा सदन उच्च माविले आयोजना गरेको खगोल विज्ञानको प्रदर्शनीबाट आफूले थप नयाँ नयाँ कुरा जान्न पाएको विद्यार्थी राज भूषाल बताउनुहुन्छ।
This sort of planetariums and this sort of space education programs will surely help the students to be more educative and practical towards the geology, astronomy, etc. It provides a lot of extra knowledge to the student so that they can concentrate towards their study.
Valmiki शिक्षा सदनले पहिलो पटक विद्यालय परिसरमा सम्पूर्ण विद्यार्थी एवं अभिभावकहरूलाई समेत ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट जानकारी दिन गरेको कार्यक्रम निकै फलदायी भएको थियो।
दर्शकवृन्द, पछिल्लो समय शिक्षा क्षेत्रमा विज्ञान र प्रविधिको प्रयोग बढिरहेका बेला इज्माको सहकार्यमा भएको विज्ञान प्रदर्शनले विद्यार्थीहरूले धेरै ज्ञान हासिल गर्न मद्दत पुगेको छ। विद्यार्थीहरूमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढाउन वाल्मीकि शिक्षा सदन उच्च माविले गरेको प्रयास सकारात्मक छ। दर्शकवृन्द, नेपाली टेलिभिजनमा एकमात्र विकासका कुरा गर्ने दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।